दाङका छुट मुक्त कमैयाहरूले पुनर्स्थापनाको आवाज उठाएका छन्। सरकारले मुक्त कमैया घोषणा गरे पनि तत्कालीन समयमा लगत लिनबाट छुट भएकाहरूले पुनर्स्थापनाको काम अझै बाँकी रहेको भन्दै लगत लिन माग गरेका हुन्। तत्कालीन समयमा सरकारले 705 जना मुक्त कमैयालाई जग्गाको लाल पूर्जा दिएर व्यवस्थापन गरेको थियो, तर अझै 3385 छुट मुक्त कमैया रहेको पाइएको छ। उनीहरूले राज्यबाट पाउनुपर्ने कुनै पनि सेवा सुविधा पाइरहेका छैनन्।
मिल्छ भनेर अब बस्यो, मर्दै मर्दै अब त्यो मुक्ति कमैयाको अब प्रमाण पनि छैन।
मजदूरी कैथी, आप मजदूरी कैके हन लड़का पढ़ैथी, लड़का पढ़ा के हन आप कुछ काम भेटही कह के आशा बाओ।
सरकारले मुक्त कमैया घोषणा गरे लगत्तै केही स्थानमा बस्ती समेत बसालेको थियो, जसमध्ये राप्ती गाउँपालिका 2 मुक्तिनगर नयाँ बस्तीमा 126 घरधुरीको बसोबास छ। अहिले यो बस्तीका नागरिकहरूको दैनिक जीवनयापन फेरिन थाले पनि राज्यबाट पाउनुपर्ने सेवा सुविधा पाउन नसकेको गुनासो छ।
अब मुक्त कमैयाहरूको जुन प्रतिबद्धता सरकारले गरेको थियो त्यो कार्यान्वयन गर्दै अति राम्रो हुन्थ्यो।
छुट कमैयाको लगत सङ्कलन गरेर कम्तीमा एकपटक व्यवस्थापन गर्ने नीति सरकारले लिनुपर्ने भूमि अधिकार कर्मीहरूको भनाइ छ। मुक्त कमैया समाज दाङका अध्यक्ष हरिचन्द्र चौधरीले छुट कमैयाको लगत सङ्कलन गरेर राज्यले सम्बोधन गर्ने बताउनुभयो।
नेपाल सरकारले अब फेरि पनि त्यस्तो कुनै शङ्का नमानिकन ढुक्क साथ त्यो लगत लिनुपर्छ।
मुक्त कमैया र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी अनि अव्यवस्थित बसोबासीको समस्या फरक भएकाले यी समस्या समाधान गर्न सरकारले मसिनो गरी योजना बनाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।